यो दोग्ला दोग्ला तालको समर्थन नगरौँ भन्ने लाग्छ। तासका बुङका राजारानी खोजेर अब जिन्दगी गुजार्नुहोस्, बाँकी त कहाँ आउनु। राजा राजा भनेको छ, अब निन्द्रा नि नपर्ला जस्तो भइसक्यो, आउँदैन हजुर त्यो, त्यतातिर कोसिसै नगर्नु, यो पनि समयको बर्बादी हो कि, त्यता नजाउँ।
बाघ बाघै हो, रङ मिल्दैमा बिरालो बाघ हुन सक्दैन, राजा राजै हो। यसको इतिहास छ आफ्नो देशमा।
200-400 करोड पैसा हालिदिनु साह्रै दुःख रहेछ, राज्यले अलिकति हेपेको जस्तो लाग्यो भनेको थिएँ। यहाँ बुझेन सुझ एकजना नयाँ उम्रिया छन् नि साथीहरू केही समाजकै, मैले के लेखेँ पनि हेर्नु छैन, यहाँ आएर नाम किटेर कर्णाली किन जाला रे, कर्णाली मेरो पनि देश हो,
खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो अरे, आज संसदमा त्यही भयो।
त्यो पुरानो 2200 2400 भित्रको होइन क्या, यो सिङ्गो नेपाल हो। यहाँ देशैको बारेमा सरकारले सोचेको होला नि, कर्णाली पनि सोचेको होला, लुम्बिनी पनि सोचेको होला।
कर्णालीमा अहिले बजेटलाई अपेक्षित गरियो, पहिलोको सरकारको जस्तो यदि गतिविधि गरियो भने संसदमा पनि हामी आन्दोलन गर्छौँ, सडकमा पनि गर्छौँ र सरकारलाई त्यसपछि यो अवस्थालाई धान्न सरकार मुस्किल पर्छ। कर्णालीलाई यो वर्ष हेप्ने प्रवृत्ति अगाडि नबढाइयोस्।
यो कुरालाई स्वीकार नि त, बुढा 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 भन्नुहुन्थ्यो, बुढाहरूले नाति पुस्ता सम्झिया छन् है, खुसी हुनुहोस्।
अब आओस् पनि कसरी? हामी जन्मिँदाखेरि प्रधानमन्त्री भएका मान्छेहरू फेरि अहिले पनि प्रधानमन्त्रीको लाइनमा छन्। यो कहिलेसम्म हुने हो? एक कक्षा फेल भयो भने त दोस्रो कक्षा जान पाइँदैन थियो स्कुलतिर। यहाँ त 5-5 पटक 6-6 पटक फेल भयो भने फेरि प्रधानमन्त्रीको लाइनमा लाग्नुपर्ने।
दिउँसो जनवादी बिहे, बेलुका गएर सबभन्दा महँगो रेस्टुरेन्टमा पार्टी खाएर ढुनमुनिनु पर्ने जस्तो अभ्यास र संस्कारबाट आएपछि आँखाहरू फरक छन्।
आफ्नो समितिमा बोलाउन पाउँदैन भन्ने कुरा सरकार संसदका प्रवक्ताले बोलिसकेको कुरा छ, जब नियमावलीमा त्यो छैन। र अहिले भन्नुभएछ श्री 5 महाराज धीराज
हेरेको तिमीलाई आँखाले होइन मनले हो, मनले हेरे एउटा कुरा देखिन्छ, आँखाले हेरे अर्को देखिन्छ।
कमसेकम विद्युतीय गाडी चलाउनुपर्छ भन्दाखेरि कुलमान घिसिङलाईसम्म हटाउन पछाडि पर्नु भयो नि तपाईँहरू। जहाँ पनि आफ्नै मान्छे चाहिने, कमसेकम देशको कुरा चाहिँदैन, कमसेकम बिजुली बत्ती र सुशासनको कुरा त थियो त हिजो।
यो दोग्ला दोग्ला तालको समर्थन नगरौँ भन्ने लाग्छ मलाई। पर्सि विपक्षमा भोट हाल्न सक्नुहुन्न, अब के यहाँ कसलाई खपत दिनलाई त्यो बेकारको कुरा हेर्नु।
यदि तपाईँ कारवाही गर्न सक्नुहुन्छ भने व्हाइट बोर्डरका घोटाला, गिरिबन्धु टी स्टेटका घोटाला, अहिले पनि पोखरा विमानस्थलमा अरबौं खाने भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, राजालाई कारवाही गर्नु पर्दैन। र सरकारलाई म भन्न चाहन्छु,
अब यहाँ साथीहरू केही व्यवस्था बदल्न आन्दोलनमा हुनुहुन्छ, सरकार संविधानै संशोधन गर्छु भनिरहेको छ त किन आन्दोलन गर्नु पर्यो? अब यही भित्रबाट पुग्छ, दुई तिहाई यहाँ पुग्दैन होला, अब अर्को चुनावमा कोसिस गर्नुहोस्, बहुमत ल्याउनुहोस्। अब यो व्यवस्थाको विपक्ष, यसको विकल्प छैन है, लोकतन्त्रको विकल्प छैन है, समाज पछाडि फर्किँदैन है। मान्नुहोस् नमान्नुहोस् साथी हो, कोसिस त गर्नुहोस्, किनभने डेमोक्रेसीमा त्यो पाइन्छ। दुई तिहाई लिएर आएरै ल्याउन पाइन्छ भनेपछि सडक तताएर आफ्ना लागेको कुरा भनेर त पाउने नै भयो। त्यो चाहिँ धन्यवाद पनि भन्छु म सरकारलाई, यो काम नगरौँ के, यतातिर जाने होइन, बरु आफ्नै पार्टी बलियो बनाउनु न, मेरो सुझाव छ क्या। अब मन्त्री हुने साथीहरूले सित चाहिँ दुखेसो नि छ सभामुख महोदय, त्यो के छ भने उहाँहरू अन्तिमपल्टलाई मन्त्री भएको हो कि फर्केर आएपछि सांसदकै लहरमा बस्नुहुन्छ, त्यो चाहिँ मेरो प्रश्न छ। त्यो सत्तापक्ष भए पनि त्यति चाहिँ म गुनासो राख्न सक्छु, पाउँछु। त्यो बजेट नीति कार्यक्रममा चाहिँ देशलाई सोचेर गर्नुहोस् है, क्षेत्र केन्द्रित नगर्नुहोस्, त्यो एउटा भन्नुपर्ने कुरा छ। अब कतिको दैलो भेटै हुँदैन, फोन गर्दा फोन उठ्दैन, जाँदा मान्छे हुँदैन, कहाँ खोज्न जाने? टुकी बालेर खोज्न जानुपर्ने जस्तो स्थिति चाहिँ नबनाउनुहोस्, त्यो एक्लै एक्लै बनाए हुँदैन।
खुट्टा काट भनेपछि चोरले आफ्नो खुट्टा लुकाउँथ्यो अरे, आज संसदमा त्यही भयो। त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, आजकल यो सरकारमा रहेका माननीयज्यूहरूलाई सरकारलाई साह्रै डर छ, राजाले कुन दिन लगेर थुनिदिनुहुन्छ कि भनेर बेला बेला कराइराख्नुहुन्छ, भन्नुहुन्छ कहिले राजालाई समितिमा ल्याऊ, विधानै पढ्नुहुन्न। हाम्रो संसदमा नियमावली बनाएको छ, त्यो नियमावलीले राजालाई आफ्नो समितिमा बोलाउन पाउँदैन भन्ने कुरा सरकार संसदका प्रवक्ताले बोलिसकेको कुरा छ, जब नियमावलीमा त्यो छैन। र अहिले भन्नुभएछ श्री 5 महाराज धीराज कहाँ हुनुहुन्छ, नेपाली कहाँ हुनुहुन्छ, कहाँ छ भन्नुभएछ। तपाईँहरूले बनाएको कागजको खोस्टोमा श्री 5 महाराज धीराज हुनुहुन्न, तर नेपाली जनताको मन मनमा हुनुहुन्छ श्री 5 महाराज धीराज, यसमा केही आपत्तिको विषयवस्तु छैन। र राजालाई कारबाही गर्ने भन्नुभएछ।
यदि तपाईँ कारबाही गर्न सक्नुहुन्छ भने व्हाइट बोर्डरका घोटाला, गिरिबन्धु टी स्टेटका घोटाला, अहिले पनि पोखरा विमानस्थलमा अरबौं खाने भ्रष्टाचारलाई कारबाही गर्नुहोस्, राजालाई कारबाही गर्नु पर्दैन। र सरकारलाई म भन्न चाहन्छु, यदि जनताले अहिले बाथरुममा थुने, यही अवस्था यदि सिर्जित बन्यो भने कुन दिन जनताले सेफ्टी ट्याङ्कीमा थुने भने के हालत हुन्छ सम्झिनुहोस् त। त्यो भए हुनाले अवस्था सुधार्न व्यवस्थामा केही फेरबदल गर्नुपर्ने अवस्था छ। यही अवस्थामा चाहिँ देश र मुलुक अगाडि बढ्न सक्दैन।
र यो नीति तथा कार्यक्रम आउँदै गर्दा सरकारले चाहिँ यो नीति तथा कार्यक्रमभन्दा बाहिरको कुरा पनि जबरजस्ती यहाँ छिराएको देखियो। यो हाम्रो यो नीति तथा कार्यक्रमको यो निलो किताबको पेज नम्बर 2 मा स्पष्ट लेख्यो, नेपालको संविधान अन्तर्गत बसेर यो नीति तथा कार्यक्रम आएको हो जस्तो मलाई लाग्छ। तर नेपालको संविधानको धारा 17 को उपधारा 17 को कमा जसरी तपाईको फरक विचार राख्ने मान्छेलाई पनि सम्मान गर्ने स्वतन्त्रताको हक भन्ने कुरालाई नै निस्तेज पारेर यो नीति तथा कार्यक्रममा उल्लेख गरियो। सरकारले चाहिँ राष्ट्रपतिलाई जबरजस्ती पढ्न लगायो जस्तो लाग्छ मलाई। त्यो भए हुनाले यसमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी हाम्रो चाहिँ खेद प्रकट गर्न चाहन्छौँ र यो हामी स्वीकार्न तयार छैनौँ, सबभन्दा ठुलो कुरा। र अर्को कुरा रह्यो, अब यो यहाँ अघि धेरै मान्यज्यूहरूले बोल्नुभयो, जवाब दिनु त पर्छ जस्तो मलाई लागेको थिएन। हामी नीति तथा कार्यक्रममा छलफल गरिरहेछौँ, विशेष गरेर अर्थतन्त्र र भावी मुलुकको चिन्ताका विषयमा यहाँ छलफल गर्ने कुरा हो। तर कसैको राजनीतिक आस्थामाथि चाहिँ ठाउँ ठाउँमा प्रश्न गरेको हुँदा अघि एकजना मान्यज्यूले भन्नुभयो, यहाँ बाघ होइन भन्नुभयो। बाघ बाघै हो, रङ मिल्दियो भन्दैमा बिरालो बाघ हुन सक्दैन। तपाईँहरूको यो क्रान्ति के के भन्ने चिज कहाँबाट आयो भन्ने कुरा त स्पष्ट थाहा छ नि। हरेकको जन्म त विदेशमै भयो हो नि त। चाहे बाह्र बुँदेको कुरा गर्नुहोस्, चाहे नेताहरू लुक्ने कुरा गर्नुहोस्, यो मैले भनेको होइन। पूर्व राजदूत भइसकेका मान्छेले बोलेका अहिले स्टेटमेन्ट हेर्नुहोस् र स्वयं भारतका तत्कालीन विदेश मन्त्री सुषमा स्वराजले संसदमा बोलेको तपाईँले राजा कसरी फाल्नुभयो विदेशीको आँटमा भनेर त प्रष्ट बोलिसकेको छ। यो संविधान र यो व्यवस्था त उनीहरूले ल्याइदिया हो नि त भन्ने कुरा त उनीहरूकै मुखबाट भइसक्यो। त्यही भए हुनाले राष्ट्रवादी भने राष्ट्रवादी हुन्छ, बाघ बुढो भए पनि बाघै हो। अब बिरालोको रङ मिल्यो भन्दैमा बिरालो बाघ हुन्छ त कहीँ? बिरालो बिरालो नै हो। त्यो भए हुनाले यो देशको इतिहास हो राज संस्था। ठिक छ, तपाईँहरूलाई कुरा चित्त बुझ्दैन, तपाईँहरूले जनमत सङ्ग्रह गर्नुभयो पनि भएन, जनतामा जानु पनि भएन, काहीँ आन्दोलनले फाले पनि होइन, तपाईँहरूले त छलकपट गरेर फाले हो। ठिकै छ, ठिक छ, अहिले भइराखेको छ। तर हरेक कुरामा हरेक शब्दमा हुँदा हुँदा नीति तथा कार्यक्रममा पनि यस्ता कुराहरू गर्नु चाहिँ त्यति उचित हो जस्तो मलाई लाग्दैन। मैले यति नै यसको जवाब दिएँ, बाघ बाघै हो, रङ मिल्दैमा बिरालो बाघ हुन सक्दैन, राजा राजै हो। यसको इतिहास छ आफ्नो देशमा। जुन राजाले र जनताले मिलेर चाहे तिब्बतसँग युद्ध लडेर होस्, चाहे 22 23 24 राज्यहरूलाई एकीकरण गरेर होस्, चाहे तपाईँको मुगलसँग युद्ध गरेर होस्, चाहे अङ्ग्रेजसँग युद्ध गरेर होस्, राज संस्थाको नेतृत्वमा यो देश बनेको र त्यो देशको सांसद हौँ हामी आज। यदि यो देश राजा र जनता मिलेर नबनाइदिए भए आज हामी कुन देशको सांसद हुन्थ्यौँ? त्यो भएर इतिहासलाई सम्मान गरौँ भन्छु म। हो, विचार तपाईँहरूको फरक होला, तपाईँहरूले मान्नु नमान्नु राजनीतिक आस्थाका रूपमा तपाईँहरूको विचारको हामी सम्मान गर्छौँ, तर नीति तथा कार्यक्रममा पनि यस्ता कुराहरू छिराउनु त्यति जायज हो जस्तो मलाई लाग्दैन। र म नीति तथा कार्यक्रममा गएँ। अहिले सबभन्दा पहिला चाहिँ हाम्रो देशको आर्थिक अवस्था कस्तो छ, यो अघिल्लो बजेटलाई मात्रै हामीले मध्यनजर गर्ने हो भने 15 खर्ब 7 अर्ब 84 करोड रुपियाँ खर्च चाहिँ हामीले चाहिँ तपाईँको प्रशासनिक खर्च गर्ने भनेर छुट्याएका छौँ। यानि कि 81.0.5% पैसा हामीले चाहिँ प्रशासनिक खर्च गर्ने भन्यौँ। झन्डै हामीले राजस्व उठाउने लक्ष्य 12 खर्ब 60 अर्ब 30 करोड लग्यौँ। राजस्वबाट जनताले तिरेको करबाट अझै 2 खर्ब 47 अर्ब 54 करोड रुपियाँ चाहिँ प्रशासनिक खर्च गर्न पुग्दैन भने यस्तो किसिमको सिस्टम पालेर अनि जनतालाई कर तिराएर जनताले तिरेको कर त अझै 2 खरब पुग्दैन। तपाईँहरूको यहाँको सांसद मन्त्री यो प्रशासन खर्च चलाउनका लागि यस्तो व्यवस्थाले देश बन्दैन। तपाईँ हामी सबै सांसदले नै यो देश बनाउने हो। व्यवस्थामा सुधार गरौँ, अवस्थामा सुधार गरौँ, तब मुलुक बन्छ। तर यो नीति तथा कार्यक्रममा आएन एउटा कुरा। अहिले व्यापार घाटा कति सेक्सन गएर पल्टाएर हेर्नुहोस् त, कहीँ आयो व्यापार घाटा कसरी नियन्त्रण गर्ने भनेर। 14 खरब 40 अर्ब रुपियाँ व्यापार घाटा छ। हुँदा हुँदा टाढा त जानु पर्दैन। नेपालले 170वटा देशसँग व्यापार गर्छ, 132वटा देशसँग हाम्रो व्यापार घाटा छ। अहिले टाढा होइन, यही हाम्रो छिमेकी सानो देश भनेर तपाईँहरूले भन्नुहुन्छ भुटान, भुटानसँगसम्म हाम्रो 1 अर्ब व्यापार घाटा छ। अहिले जसले पनि यहाँ भन्नुहुन्छ इथोपिया, इथोपिया, इथोपिया जस्तो देशसँग हाम्रो 28 करोडको व्यापार घाटा छ। अनि यो कुरालाई नियन्त्रण गर्नुपर्छ भनेर नीति तथा कार्यक्रममा आएन। अनि जनताले चाहिँ कर केका लागि तिर्ने? 3 तहको सरकार 30 थरीको कर छ, जन्मदेखि मृत्युसम्म करै कर तिरेको छ, न शिक्षा दिएको छ, न स्वास्थ्य दिएको छ, न रोजगारी दिएको छ। बत्ती निःशुल्क दिन्छौँ हामी, पानी निःशुल्क दिइराखेका छौँ, बाटो गतिलो दिएका छौँ, शिक्षा दिएका छौँ निःशुल्क, स्वास्थ्य उपचार निःशुल्क दिएका छौँ। अनि जनताले चाहिँ कर केका लागि तिर्ने तपाईँ हामीलाई भने यो जनताको सुविधाको कुरा त यहाँ कतै नीति तथा कार्यक्रममा आएन। त्यो भए हुनाले यो चाहिँ आउनुपर्छ भन्ने कुरा मलाई लाग्छ। अब ऋण ल्याएको ल्याइ गर्नुपर्ने। अब मभन्दा अगाडि तपाईँहरू सांसद हुनुभएको 74 सालमा हाम्रो सार्वजनिक ऋण कति थियो? 8 खरब थियो करिब करिब। तपाईँहरूले सङ्घीयता र यो के के प्रदेश लागू गरेपछि आज कति पुग्यो? 26 खर्ब 11 अर्ब 6 करोड आजको सार्वजनिक ऋण। अनि यो पैसा कसले दिन्छ? यही जनताको करबाट जाने होइन। ऋण ल्याउँदै अनि यहाँ भएभरका नेता र छोटे नेताहरू पाल्दै गर्ने हो भने त देश त उधोगतितिर लाग्ला नि त। देशको अवस्था त्यस्तो छ। अब नीति तथा कार्यक्रममा अब जङ्गललाई कसरी प्रयोग गर्ने भन्ने कुरा आएन। हामीले कतिको काठ आयात गर्छौँ तपाईँहरूलाई सबैलाई थाहा होला, 35 अरबको त काठ मात्र हामीले आयात गरेका छौँ। अनि हामी कहाँ चाहिँ करिब करिब 45% जङ्गल छ। दुईवटा रुख लगाउने एउटा रुख काट्ने नीति चाहिँ अहिले नीति तथा कार्यक्रममा किन आएन? यो चाहिँ आइदिए भए कमसेकम 35 अर्ब रुपियाँ त देशमा सुरक्षित हुन्थ्यो नि त। यसरी हाम्रो अब फलाम कति किन्यौँ हामीले अघिल्लो वर्ष? 1 खर्ब 47 अर्ब 48 करोडको त हामीले फलाम किनेका छौँ। अनि फलामहरू उत्पादन गर्ने कुरा काहीँ नीति तथा कार्यक्रममा आयो? त्यो आएन। त्यो भएको हुनाले अब अर्को हेर्नु, पेट्रोलियम पदार्थमा कति गयो पैसा? 3 खर्ब 54 करोड 40 लाख रुपियाँ गयो। कमसेकम विद्युतीय गाडी चलाउनुपर्छ भन्दाखेरि कुलमान घिसिङलाईसम्म हटाउन पछाडि पर्नु भयो नि तपाईँहरू। जहाँ पनि आफ्नै मान्छे चाहिने, कमसेकम देशको कुरा चाहिँदैन, कमसेकम बिजुली बत्ती र सुशासनको कुरा त थियो त हिजो। एकजना कर्मचारीले केही चाह्यो भने त गर्न सक्छ भन्ने कुरा त देखाइएको थियो त। हो, तपाईँहरूको राजनीतिक आस्था मिलेन होला, मन्त्रीले भनेको आदेश मानेन होला, तर देशका लागि त राम्रै काम भएको थियो नि त। अनि यत्रो पैसा विदेश जानुभन्दा यहाँ कमसेकम विद्युतीय गाडी प्रयोग गरेर आज देश बस्थ्यो, त्यो कुरा भएन। अब औषधि मात्रै हेर्नुहोस्, हामीले अहिले 16 अर्ब 97 करोडको अघिल्लोबाट हामीले आयात गरेछौँ। अब कृषिको कुरा त मैले यहाँ भने भने त ढल्नुहुन्छ। कृषिमा क्रान्ति गर्ने भनेको छ, एउटा माछा बेच्न सकिँदैन। मेरो जुम्लाको स्याउ बेच्दाखेरि यहाँ दाँतबाट पसिना निक्ल्यो। हाम्रो सरकारको त्यस्तो नीति छ। नीति तथा कार्यक्रममा 2 खर्ब 51 अर्ब 46 करोडको त तपाईँको अघिल्लो पटक यही वर्षमा तपाईँको कृषिमा आयात भएको छ अघिल्लो वर्ष। कमसेकम भन्सारमा नीति टाइट गरिदिउँ न, कृषिजन्य पदार्थहरू बाहिरबाट आयात नगर्ने भनेर नियम बनाउँ त यो पैसा नेपालमै हुन्छ, लाखौँ जनताको रोजगारी यहीँ सिर्जना हुन्छ। र अर्को कुरा, अब यो अनुदान दिने भन्ने कुरा छ। कृषि मन्त्रीले अस्ति जो कुरा गर्नुभयो साह्रै राम्रो कुरा। 1 खर्ब 5 अर्बको कृषि अनुदान गयो यो 5 वर्षमा। यसको 90% चाहिँ गैर कृषकलाई गएको रिपोर्ट अहिले पनि कृषि मन्त्रालयमा छ, गएर हेर्नु होला। पार्टीका कार्यकर्ताले, किसान नभएका मान्छेले कृषि अनुदान लिने, देश टाट पल्टाउने, यसलाई रोक्नुपर्छ। अब कृषि अनुदान भन्दा पनि किसानको उत्पादनलाई सरकारले किन्ने भनेर नीति चाहिँ किन ल्याउन सक्दैन सरकार? त्यो चाहिँ आएन सबभन्दा ठुलो कुरो। अब रेडिमेड कपडाको कुरा गर्ने भने 11 अर्ब 11 करोडको त तपाईँको करिब करिब हामीले जुत्ता र कपडा किनेका छौँ विदेशबाट यो वर्ष, अघिल्लो वर्ष। यसको 50% मार्केट तपाईँको हाम्रो कमसेकम तपाईँको हामीले नेपालले धान्न सक्यो भने हाम्रो देशको अनि रोजगारी गर्नका लागि विदेश जानुपर्छ। अब हालत बेहाल छ। अब शिक्षाको अवस्था त्यस्तै छ। शिक्षा मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ भने म भन्न चाहन्छु, करिब करिब 72,69,521 जना विद्यार्थी छन् भन्ने कुरा पछिल्लो पटक छ। यसमध्ये 15 लाखभन्दा बढी मान्छे विदेश पढ्छन्। विदेश पढ्नेले मात्र यो वर्ष 80 अर्ब 14 करोड रुपियाँ लगेर गए, जबकि टुरिस्टबाट हामीले 51 अर्ब रुपियाँ मात्र ल्याएका छौँ। अनि राम्रो किन यो भयो त? कमसेकम हाम्रो पाठ्यक्रमहरू, हाम्रा पुस्तकहरू, हाम्रो जुन शिक्षा नीतिहरू बिल्कुलै घोकन्ते र रटन्ते मात्रै भयो, ढुङ्गा हान्ने मात्र भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ है पर्दैन? त्यो त शिक्षा नीतिमा आएन नि त। यो कुरा शिक्षा नीतिमा ल्याउनु पर्थ्यो। अब हामीले विदेश पढ्न गइराखेका छ 15 लाख विद्यार्थी। यहाँ तपाईँको शिक्षा नीतिहरू केही पनि नयाँ पाठ्यक्रम आएको छैन। हाम्रो बाजेहरूले जे पढे अहिले हामी त्यही पढ्छौँ, भोलि हाम्रा नातिहरूले पनि त्यही कुरा पढ्छ। यो शिक्षा नीतिहरू पनि परिवर्तन भएन। अब स्वास्थ्यको कुरा गर्ने हो भने काठमाडौँ उपत्यकामा मात्रै तपाईँको अहिले पनि चिकित्सकको सङ्ख्या भने 38% चिकित्सकले 17% जनसङ्ख्यालाई तपाईँको उपचार गर्छन् भने अन्त 83% चिकित्सकलाई तपाईँको अहिले तपाईँको 83% जनसङ्ख्यालाई तपाईँको 62% चिकित्सक अहिले दूरदराजको अवस्था त्यस्तो अवस्था छ।
तपाईँहरूलाई अब यो कुरा, यी सबै कुराहरू त नीति तथा कार्यक्रममा यसलाई रिडक्सन गर्ने, यसलाई घटाउने, यसलाई चाहिँ प्रोत्साहन गर्ने भनेर आउनुपर्ने हो। अब अहिले गरिबका छोराछोरी 100 जनाले निःशुल्क पढ्न पाउँछन् स्वास्थ्य चिकित्सकमा। ल, नेपाललाई मेडिकल हब बनाउन सकिँदैन? 150 करोड जनसङ्ख्याको करिब करिब भारत छ। भारतमा मेडिकल शिक्षा कति महँगो छ, त्यो शिक्षा नेपालमा लागू गर्न सकिँदैन? यहाँ कसैले कलेज खोल्दैमा कसैको टाउको दुख्नुपर्ने केही कारण छ? 10% स्कलरसिप मात्र राख्ने भने आज 100 जना गरिबका छोराछोरीले निःशुल्क एमबिबिएस डाक्टर पढ्न पाएका छन् भने भोलि 1000 मान्छेले पढ्न पाउँछ गरिबका छोराछोरीले। हाम्रो कति पैसा आउँछ भन्नु त? आज अस्ट्रेलिया जस्ता देशहरू तपाईँको एजुकेसनबाट विश्वभरिका मान्छे ल्याएर धनी भयो होइन, हामीले यहाँ गर्न सक्छौँ नि त। यो नीति तथा कार्यक्रममा काहीँ पनि आएन। सबभन्दा ठुलो कुरा अब अहिले वर्ष मात्र 8,56,422 जनाले विदेश जान पाऊँ भनेर फर्म भरेका छन्। झन्डै 80 लाख युवाहरू अर्काको देशमा छन्। झन्डै रेमिट मात्र 14 खर्ब 45 अर्ब 32 करोड। यो देश केही भएको छैन, ढलमल पनि भएको छैन। यो राजावादीले मात्र विरोध गरे या गजब छ भनेको कारण के हो थाहा छ हजुरहरूलाई? जम्मा यही हो सम्माननीय सभामुखज्यू। 14 खर्ब 45 अर्ब 32 करोड रुपियाँ चाहिँ तपाईँको विदेशमा काम गरेका, दुबई, कतार, मलेसियामा काम गरेका दाजुभाइको रगत र पसिनाबाट पैसा आएको छ। त्यो पैसा रोकियोस् न, एक महिना पनि यो देश चल्दैन, देश टाट पल्टिन्छ। अनि तिनीहरूका लागि आज एयरपोर्टमा गर्ने व्यवहार कस्तो छ? आज उनीहरूको 14,000 भन्दा बढी लासहरू फिर्ता भएको, आज अवस्था यस्तो नाजुक भएको छ। सहकारीको अवस्था त्यही छ। सहकारीमा झन्डै 1 खर्ब 60 अर्ब त 54वटा ठुला सहकारीले गरेका छन्। 2 खर्बको अपचलन भएको छ, तर जाबो एउटा जिबिराई पक्रिन सकेका छैन यो सरकारले। राजनीतिक आस्था र राजनीतिक आस्थाका आधारमा मात्र तपाईँको सरकार अगाडि बढेको छ। अब हाम्रो कर्णालीको कुरा गर्ने हो भने त यो वर्ष म यो सरकारलाई भन्न चाहन्छु, म अपिल गर्न चाहन्छु, कर्णालीमा हाम्रो 12वटा निर्वाचन क्षेत्र छ। 12वटा निर्वाचन क्षेत्रमा यदि आएको बजेटलाई भाग लाउने हो भने पनि 11-11 अर्ब एउटा निर्वाचन क्षेत्रमा पर्नुपर्छ, तर 2 अर्ब पनि छुट्याइँदैन। 50 अर्बका तपाईँको बेफुर्चलका एयरपोर्ट बनाइन्छ। त्यो 50 अर्ब रुपियाँ कर्णालीमा हालिदियो भने बाटो गतिलो भयो भने लाखौँजनाले रोजगारी पाउँछन्, रारा पुग्न सकिन्छ, स्याउ आउँछ, जडीबुटी आउँछ। आज देश त कायापलट गर्न सकिन्छ नि त। त्यो चाहिँ अहिलेको कर्णालीमा होस्। कर्णालीमा अहिले बजेटलाई अपेक्षित गरियो, पहिलोको सरकारको जस्तो यदि गतिविधि गरियो भने संसदमा पनि हामी आन्दोलन गर्छौँ, सडकमा पनि गर्छौँ र सरकारलाई त्यसपछि यो अवस्थालाई धान्न सरकार मुस्किल पर्छ। कर्णालीलाई यो वर्ष हेप्ने प्रवृत्ति अगाडि नबढाइयोस्। हामीले क्षतिपूर्ति सहितको माग गर्नुपर्ने कर्णालीको अवस्था छ। र अहिले पछिल्लो पटक चलचित्र हेर्नुहोस् त, 70 करोडभन्दा बढी चलचित्रमा विदेशीले पैसा लगाएको छ। 150 करोडको मार्केट छ। कमसेकम आज डोनाल्ड ट्रम्पले तपाईँको चलचित्रको नियम ल्याइदियो नि, विदेशमा पठाएको चलचित्रलाई के गर्नु? यहाँ त विदेशी चलचित्रलाई कसरी प्रमोट गर्ने भन्ने छ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउनुहोस्।
त्यो भए हुनाले सम्माननीय सभामुख महोदयज्यू, अब मैले परराष्ट्र नीतिको कुरा गरेँ। परराष्ट्र नीति पञ्चशीलताका आधारमा हुनुपर्ने हो कि घोप्टे मुन्टेका आधारमा हुनुपर्ने हो? गएको छ, आएको छ, मन्त्री बन्धक बनाएको छ, यहाँको एउटा सामान्य मान्छे आज लाइन लगाएर भेटेको छ। अब परराष्ट्र नीति त पञ्चशीलताका आधारमा हुनु पर्ला नि त, घोप्टे मुन्टे र चेप्टेको आधारमा त नहुनुपर्ने होला नि त। त्यो भएर आज पनि भुटानिजहरू जो नेपाली भाषी छन् उनीहरूलाई आज तपाईँको भुटानबाट, अमेरिकाबाट निकालेर भुटान ल्यायो, भुटानबाट फेरि नेपाल आएको छ, परराष्ट्र मन्त्रालय मौन छ। आज उनीहरूको समस्या परराष्ट्र मन्त्रालयले समाधान गर्नु पर्दैन। त्यही भएको हुनाले सम्माननीय सभामुख महोदय, एकपटकको नेपाली सधैँको नेपाली हो। तर आज के गरिरहेछ? जसका पुर्खाले हिजो यो देश बनाए, अङ्ग्रेजसँग लडेर होस्, तिब्बतसँग लडेर होस् र मुगलसँग लडेर होस्, आज तिनका सन्तानहरूलाई विदेशी बनाइएको छ। जसका पुर्खाहरू हिजो नेपालका विरुद्धमा लडे, आज तिनका सन्तानलाई नेपाली बनाइएको छ, वंशजको नागरिकता त्याग गरेर। संसारका कुन देशमा छ वंशजको नागरिकतासम्म क्यान्सल गर्ने भन्ने? आज यो अवस्था सिर्जित गरेर नेपाललाई तपाईँको गैर नेपाली बनाउन पाइन्छ? त्यही भएर एकपटकको नेपाली सदाको नेपाली हुनुपर्छ, उनका पुर्खाहरूले बनाएको। त्यो सम्मानज्यू, म एक मिनट मात्र लगाएँ सम्मानज्यू।
मान्य सदस्य समय सक्यो।
त्यो भए हुनाले यो नीति तथा कार्यक्रममा चाहिँ आउनुपर्ने कुराहरू आएन। अब आओस् पनि कसरी? हामी जन्मिँदाखेरि प्रधानमन्त्री भएका मान्छेहरू फेरि अहिले पनि प्रधानमन्त्रीको लाइनमा छन्। यो कहिलेसम्म हुने हो? एक कक्षा फेल भयो भने त दोस्रो कक्षा जान पाइँदैन थियो स्कुलतिर। यहाँ त 5-5 पटक 6-6 पटक फेल भयो भने फेरि प्रधानमन्त्रीको लाइनमा लाग्नुपर्ने। यो अवस्था भएन। अवस्था व्यवस्था दुइटै सुधार्नुपर्छ। यो देशमा कर्मचारी सुरक्षित छैन, सुरक्षाकर्मी सुरक्षित छैन, पत्रकार सुरक्षित छैन, स्वास्थ्यकर्मी सुरक्षित छैन, शिक्षक सुरक्षित छैन, युवाहरू सुरक्षित छैनन्, कलाकार सुरक्षित छैनन्, उद्योग व्यवसाय सुरक्षित छैन। सुरक्षित सिर्फ माफिया र बिचौला मात्र सुरक्षित छ यो देशमा।
मान्य सदस्य समय सकियो।
त्यो भए हुनाले सम्माननीय सभामध्ये यी कुराहरूको गौर गरियोस्। गौरका साथ आउँदाखेरि चाहिँ अब गतिलो आओस् भनेर छलफल गर्ने हो, अझ फेरि यो काटोकुट्टो भैँसिकन औँलीसो गाइकन नगरियोस्।
मान्य सदस्य मैले काटिसकेँ।
हस्, धन्यवाद।
यहाँ एउटा कुरा केही साथीहरूको नामै लिएर, जसभित्र म पनि छु, केही माननीयहरूले भन्नुभएछ, उसको दिलको तराजु कता ढल्किया छ खोज्नु भनेर। अब त थाहा भयो होला, मेरो दिलको तराजु सरकारको नीति कार्यक्रमतर्फै ढल्केको छ। उहाँहरूले अर्को तराजु खोज्नु भए हुन्छ। मैले त्यो एउटा चिज भन्न पर्ने छ। यो सबैलाई थाहा छ, हामी दलीय व्यवस्थामा छौँ र हामी बाध्यताहरूमा छौँ, निश्चित बाध्यताहरूमा छौँ र हाम्रा अभ्यासहरू पनि छन्। नयाँ जोगी जस्तो एकदम म हुँदा चाहिँ के हुन्थ्यो, तेस्रो आँखा खोलेर हेर्थेँ भन्ने कुरा सत्तामा नहुँदा भन्ने कुरा हो। हुँदाखेरि तेस्रो आँखा खोल्दैन, सत्तामा हुँदा सत्ताको आँखा खुल्छ, प्रतिपक्षमा हुँदा प्रतिपक्षको आँखा खुल्छ। अब त्यस्तो स्थितिको अभ्यास छ कि दिउँसो जनवादी बिहे, बेलुका गएर सबभन्दा महँगो रेस्टुरेन्टमा पार्टी खाएर ढुनमुनिनु पर्ने जस्तो अभ्यास र संस्कारबाट आएपछि आँखाहरू फरक छन्। त्यो स्पष्ट कुरा हो। यसमा मैले कुनै अभियोग लगाएको होइन, यो हाम्रो अभ्यास हो। ल, यो सरकारमा नभएको चाहिँ कुन चाहिँ पार्टी छ? यो संसदमा जो उपस्थित हुनुहुन्छ कुन पार्टी छ? पार्टी त सबै छन्। आफ्नो पालामा के के चमत्कार गर्नुभयो, यहाँ त्यसका केही निरन्तरता पनि छन्। सबै कुरा खारेजी गरेका छ र केही कुरा नयाँ लान खोज्या देखिन्छ चुनौतीसहित। म त्यतातिर एकछिनमा जान पनि चाहन्छु। अब यहाँ त तिनवटा धार छ, स्पष्ट छ। एउटा प्रतिपक्ष छ, एउटा सत्ता पक्ष छ, एउटा यो व्यवस्थाकै विपक्षमा उभिएर हिँडेको शक्ति पनि जस्तो लाग्छ मलाई यहाँ हुनुहुन्छ, उहाँहरू हिँड्नु भएको छ। हामी त्यसलाई सम्मान गर्छौँ। र मलाई के लाग्छ भने 100% पर्फेक्ट भन्ने संसारमा कोही हुँदैन, केही पनि हुँदैन। हरेक चिज समयले सुधार्न माग गर्छ र त्यसलाई राज्यका सीमा, क्षमता, समयको आवश्यकता र स्रोतहरूले निर्धारण गर्छ। कसरी हेर्ने? एउटा गीत सुनेको थिएँ मैले, हेरेको तिमीलाई आँखाले होइन मनले हो। मनले हेरे एउटा कुरा देखिन्छ, आँखाले हेरे अर्को देखिन्छ। केले जोख्नुहुन्छ, कहाँबाट जानुहुन्छ? र यो वर्स्ट छैन, बेस्ट पर्फेक्ट भएन होला, वर्स्ट छ। ल भन्नु नि त, यहाँ असन्तुष्टि सत्ता पक्षकै साथीहरूले नि राख्नु भएको छ। यो दोग्ला दोग्ला तालको समर्थन नगरौँ भन्ने लाग्छ मलाई। पर्सि विपक्षमा भोट हाल्न सक्नुहुन्न, अब के यहाँ कसलाई खपत दिनलाई त्यो बेकारको कुरा गर्नु। त्यस हिसाबले मैले भन्छु यो राम्रो छ, गजब छ। अब यो केही केही कुराहरू चाहिँ आएका छन्। यसमा एउटा गजब पक्ष के आएको छ भने नि, यो जुन खालको समीकरण बन्यो त्यो समीकरणको एउटा मूल मुद्दा आएको छ, त्यो संविधान संशोधन गर्ने। राज्य, समाज र दलहरूमा पनि भाइब्रेन्ट डेमोक्रेसी स्थापना गर्ने सोचाइ होला भन्ने मलाई लाग्छ। त्यो नराम्रो के भयो? त्यो त राम्रै छ। अब यहाँ साथीहरू केही व्यवस्था बदल्न आन्दोलनमा हुनुहुन्छ, सरकार संविधानै संशोधन गर्छु भनिरहेको छ त किन आन्दोलन गर्नु पर्यो? अब यही भित्रबाट पुग्छ, दुई तिहाई यहाँ पुग्दैन होला। अब अर्को चुनावमा कोसिस गर्नुहोस्, बहुमत ल्याउनुहोस्। अब यो कस्तो छ भने तासका बुङका राजारानी खोजेर अब जिन्दगी गुजार्नुहोस्, बाँकी त कहाँ आउनु? राजा राजा भनेको छ, अब निन्द्रा नि नपर्ला जस्तो भइसक्यो, आउँदैन हजुर त्यो, त्यतातिर कोसिसै नगर्नु, यो पनि समयको बर्बादी हो कि, त्यता नजाउँ। अब यहाँनेरि यसलाई चाहिँ सरकारले एउटा राम्रै टाउकैमा बरफ जमाइदिएको छ है। यो व्यवस्थाको विपक्ष, यसको विकल्प छैन है, लोकतन्त्रको विकल्प छैन है, समाज पछाडि फर्किँदैन है। मान्नुहोस् नमान्नुहोस् साथी हो, कोसिस त गर्नुहोस्, किनभने डेमोक्रेसीमा त्यो पाइन्छ। दुई तिहाई लिएर आएरै ल्याउन पाइन्छ भनेपछि सडक तताएर आफ्ना लागेको कुरा भनेर त पाउने नै भयो। त्यो चाहिँ धन्यवाद पनि भन्छु म सरकारलाई। यो काम नगरौँ के, यतातिर जाने होइन, बरु आफ्नै पार्टी बलियो बनाउनु न, मेरो सुझाव छ क्या। पहिला यहीँ भन्नुभएको थियो त, म पनि नाम लिएर भन्न पाइने रहेछ सभामुख महोदय। मैले कर्णालीको विषयमा 200-400 करोड पैसा हालिदिनु साह्रै दुःख रहेछ, राज्यले अलिकति हेपेको जस्तो लाग्यो भनेको थिएँ। यहाँ बुझ सुझ एकजना नयाँ उम्रिया छन् नि साथीहरू केही समाजकै, मैले के लेखेँ पनि हेर्नु छैन, यहाँ आएर नाम किटेर कर्णाली किन जाला रे, कर्णाली मेरो पनि देश हो, त्यो पुरानो 2200 2400 भित्रको होइन क्या, यो सिङ्गो नेपाल हो। यहाँ देशैको बारेमा सरकारले सोचेको होला नि, कर्णाली पनि सोचेको होला, लुम्बिनी पनि सोचेको होला, पूर्व पश्चिम हाम्रो देशको जुन टेरिटोरी छ जहाँ जहाँ नागरिक बस्छन् त्यो कुरा सोचेको होला। त्यसरी नै एउटा हुन्छ। अब तपाईँहरू पनि नआत्तिनुहोस्, जसलाई राजा चाहिएको छ त्यो हाम्रो परराष्ट्र नीतिमा बडा राम्ररी आएको छ त। त्यहाँ नेपालले भनेकै छ त, हाम्रो कसैसित पनि शत्रुता नगर्ने विदेश नीति छ भनेको छ। अब पृथ्वी पथ भने त्यही होइन त, भइदिइसक्यो, नीति कार्यक्रममा आएछ, समर्थन गर्नु है, विरोध गर्नुपर्ने खाँचो देखाएको छैन, त्यो आयो। अब मलाई लाग्छ के भने अब एक वर्षको कार्यक्रमभित्रै संविधान संशोधन गर्ने कार्यक्रमकै रूपमा आएको कुरालाई अलिकति चुनौतीसहित यो आयो, तर यो एउटा प्रतिबद्धता आयो, सरकारको एउटा दृढता आयो, जसलाई चाहिँ म दृढ नै समर्थन गर्छु, फर्केर पछाडि गइँदैन। अब जेनजीको पनि कुरा आएछ, 1997 पछि जन्मेको पुस्ताको कुरो आएको छ। यो अबको युगको निर्णायक तागत हो। यो कुरालाई स्वीकार नि त, बुढा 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 भन्नुहुन्थ्यो, बुढाहरूले नाति पुस्ता सम्झिया छन् है, खुसी हुनुहोस्। अब कार्यक्रम कस्तो ल्याउँछन्, के के आउँछ, त्यो त नीति कार्यक्रम न बलियो आएको छ, बजेटले त्यसलाई कसरी सम्बोधन गर्छ हेरौँला। अब मन्त्री हुने साथीहरूले सित चाहिँ दुखेसो नि छ सभामुख महोदय, त्यो के छ भने उहाँहरू अन्तिमपल्टलाई मन्त्री भएको हो कि फर्केर आएपछि सांसदकै लहरमा बस्नुहुन्छ, त्यो चाहिँ मेरो प्रश्न छ। त्यो सत्तापक्ष भए पनि त्यति चाहिँ म गुनासो राख्न सक्छु, पाउँछु। त्यो बजेट नीति कार्यक्रममा चाहिँ देशलाई सोचेर गर्नुहोस् है, क्षेत्र केन्द्रित नगर्नुहोस्, त्यो एउटा भन्नुपर्ने कुरा छ। अब कतिको दैलो भेटै हुँदैन, फोन गर्दा फोन उठ्दैन, जाँदा मान्छे हुँदैन, कहाँ खोज्न जाने? टुकी बालेर खोज्न जानुपर्ने जस्तो स्थिति चाहिँ नबनाउनुहोस्, त्यो एक्लै एक्लै बनाए हुँदैन। अब विद्यालयमा शिक्षाको सुधारको कुरा छ, यसका धेरै चुनौती पनि छन्। एउटा राम्रो कुरो के आएछ भने आवासीय विद्यालयतर्फ जाने भन्ने छ, अहिले हिमाली जिल्लामा भन्ने छ, तर हिमाली जिल्लामा मात्रै गएर हुँदैन। सार्वजनिक शिक्षा सुधार्नको निम्ति आवासीय विद्यालयहरू स्थानीय पालिकालाई सबै अधिकार दिएपछि त्यो मर्जिङको प्रोसेसबाट त्यहाँ जाने कुरा गर्नुपर्छ। यो राम्रो हुन्छ भन्ने मलाई लाग्छ। त्यसमा पनि मैले अलिकति भन्नै पर्यो, त्यो चाहिँ राम्रो कुरा हो, राम्रोलाई त राम्रो भनौँ न। यसमा प्रणाली सुधार्ने कुरा छ, औद्योगिकरणको पाइला चाल्ने कुरा पनि छ। अब साथीहरूको विरोध चाहिँ म बुझ्दिनँ केही केही सत्ता पक्षको। भूमि बैङ्कको कुरा छ, तर हामी कहाँ अंशबन्डाको नीति चाहिँ कायमै छ। कानुन चाहिँ फेर्नुपर्छ है, नभए यो कुरामा कुरामा मात्रै रहन्छ। अब सुझाव भनौँ कि सरकारले सोचोस् भनौँ, सरकारले सोच्दा राम्रो हुन्छ। यो धेरैपल्ट भए पनि यो एउटा कुरो गहिरोसित सोच्नु, नयाँ कानुनको प्रबन्ध गर्नु, त्यो गर्दाखेरि लाभै लिन्छ नेपालले। औद्योगिक कृषिको औद्योगिकरणमा अरू क्षेत्रमा जान पनि हुन्छ, सजिलै हुन्छ। सहकारी क्षेत्रको पनि कुरा छ, त्यसमा सुधार्ने भन्ने छ, 20 घन्टा काम गर्न दिने भनेको छ। यसलाई प्राइभेट सेक्टरसित पनि जोड्नु पर्यो, सरकारसित पनि जोड्नु पर्यो। कामको सन्दर्भमा सरकारले के भनेको छ भने संस्कृति फेर्ने भनेको छ। राजनीतिक दलले पनि काम गर्ने संस्कृति र सहकार्य गर्ने संस्कृति फेर्नुपर्ने जरुरत देखिन्छ। हामी धेरै अप्ठ्यारोमा पर्दै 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 गएको जस्तो लाग्छ। ग्लोबल पोलिटिक्सले पनि त्यही सिनारियो देखाउँदै रहेको छ। त्यस हिसाबले अब विरोध गरेर नि के हुन्छ र? अब विरोध गर्ने साथीहरूले ऊर्जा उत्पादनमा पनि एउटा चुनौतीसहित प्रतिबद्धता आएको छ सभामुख महोदय। राम्ररी ऊर्जा उत्पादन गर्ने, खपत पुर्याउने, सके निकासी गर्ने भन्ने आएको छ, तर वन कानुन घातक छ। यो हाम्रो चाहिँ राष्ट्रिय निकुञ्जहरूका कुरा पनि घातक छन्। ती कुराहरूले गर्दाखेरि स्वदेशी लगानीकर्ताहरूलाई निरुत्साहित पनि गरेको छ। ठुला ठुला योजनामा त नेपालको पुँजी पुग्दैन होला, सरकार एक्लै गर्न सक्दैन, प्राइभेट सेक्टर अगाडि जानुपर्छ। त्यस हिसाबले त्यो पनि राम्रो कुरा आएको छ, त्यसलाई व्यवस्थापन गर्न सक्यो भने राम्रै हुन्छ। दूरसञ्चार क्षेत्रमा मेरो एउटा सामान्य छ, त्यसमा कुरा आएको छ, यो डिजिटल नेपाल फ्रेमवर्कको पनि कुरा आएको छ, एकैछिन सक्न लागि सभामुख महोदय। अब त्यसमा चाहिँ नेपाल टेलिकम नै काफी हुन्छ। भ्यालु एडेड सर्भिसमा जानुहोस्, 200 अर्ब रुपियाँ नेपाल टेलिकमले नै रेभिन्यू दिन्छ, त्यस हिसाबले पनि जान सकिन्छ। र मैले अब यसमा सबैमा एक एक जाँदा 155मा 8-10 मिनटमा के बन्ने, धेरै भने पनि कुरा उयो भोट हाल्ने हो, सबैले भोट हाल्दा राम्रो हुन्छ, किनभनेदेखि विरोध गरेर यो फेल हुनेवाला छैन। एउटा संस्कार र संस्कृतिमा व्यवस्थापनमा जाँदाखेरि राम्रै हुन्छ। समय उपलब्ध भयो, पहेँलो बत्ती पनि आयो, त्यसो भइसकेपछि समर्थन गरेर सबैले साथ दिउँ, मेरो दृढ समर्थन छ। धन्यवाद।